4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज पूर्वाञ्चल विश्वविद्यालय सभाको 39औं सभालाई प्रधानमन्त्रीद्वारा सम्बोधन। विद्यार्थी विदेश पलायन नहुने वातावरण तयार गर्न आग्रह। नेकपा एकीकृत समाजवादी पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र सुरु। विधान संशोधन प्रस्ताव र सांगठनिक प्रतिवेदनमा छलफल हुँदै। काङ्ग्रेस एमाले संवादलाई लिएर चिन्तित नगर्न सांसद गिरीको आग्रह। लोकतन्त्रको रक्षाका लागि सबै मिल्नु आवश्यक रहेको जिकिर। प्राकृतिक ग्यास विस्फोटबाट टर्कीमा 4 को मृत्यु, 20 घाइते। सावधानीको रूपमा ग्यास आपूर्ति बन्द गरिएको गभर्नर सुलेमानद्वारा जानकारी। र युरोकप फुटबल अन्तर्गत आज फ्रान्स र बेल्जियम बीच खेल हुँदै। खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले युवा विद्यार्थी विदेश पलायन हुने कारणहरू पत्ता लगाई स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयहरूको अग्रसरता अपरिहार्य रहेको बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालय सभाको 39औं सभा बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय युवा विद्यार्थीको विदेश पलायनको संख्या वर्षेनी बढ्दै गएकाले त्यसलाई रोक्नुपर्नेमा जोड दिनुपर्ने बताउनु भएको हो। उहाँले पाठ्यक्रममा आमूल परिवर्तन गरेर अध्ययन सँगसँगै उद्यम अथवा निर्वाहमुखी रोजगारीको व्यवस्थाका लागि समेत विश्वविद्यालयहरूले विशेष भूमिका खेल्नुपर्ने आवश्यकता औल्याउँदै वैकल्पिक साधन स्रोतहरूको खोजीमा ध्यान केन्द्रित गर्न समेत आग्रह गर्नुभएको छ। उहाँले पर्यटन प्रवर्धन र कृषिमा आधुनिकीकरण तथा यान्त्रिकरणका माध्यमबाट प्रदेशका साथै समग्र देशको अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउन सक्ने जनशक्ति उत्पादनका लागि नेतृत्वदायी भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा सदस्य शान्ति विकले बलात्कार घटनाका अपराधीलाई कठोर कानूनी कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य विकले खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 12 को एक विद्यालयमा शिक्षकले नाबालिकालाई बलात्कार गरेको भन्दै कडा कारवाही गर्न माग गर्नुभएको हो। उहाँले विद्यालय जस्तो पवित्र स्थलमा समेत बालिकाहरू सुरक्षित हुन नसकेका भन्दै कडा कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले पीडितलाई न्याय दिलाउन र समाजमा यस्तो घटना नदोहोरिनका लागि सरकारले कडा कदम चाल्नुपर्ने बताउनुभयो।
चाहे दिनको उज्यालो होस् या रातको अँध्यारोमा, जतिसुकै बेलामा पनि हामी हाम्रो समाजमा सुरक्षित छौँ भन्ने परिस्थिति कहिले बन्छ? दुर्गा, काली, लक्ष्मी, सरस्वती पुज्ने देशमा बलात्कार जस्तो जघन्य अपराधले ठाउँ पाउनु भनेको नेपालको कानुनलाई नै चुनौती दिएको होइन र? संविधानको धारा 39 को उपधारा 7 मा कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको यातना दिन पाइने छैन भनेको छ। के यो धाराले खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित ज्योति मावि पढ्ने 13 वर्षीय बालिका आफू सुरक्षित भएको महसुस गर्न पाइन् त? आफ्नै शिक्षक 58 वर्षे शम्भु प्रसाद घिमिरे जस्तोको गिद्धे नजर स्कुल जस्तो पवित्र कुराको थलोमा शिक्षा क्षेत्रमा बालिकाहरू असुरक्षित छन् भन्ने कुराको आधार प्रमाणित हो। कहिलेसम्म विद्यालय, घर, अफिस लगायत कुनै पनि क्षेत्रमा म सुरक्षित छु भन्ने त्रास मनमा बोकेर कुदृष्टिको मनोविज्ञानको चुनौतीको अगाडि पितृसत्तात्मक सोचले गर्दा जन्मिँदा बित्तिकै महिला बालबालिकाको सुरक्षामा ध्यान नराख्दा, कडा कानुनको प्रावधानहरूको कमी वा कार्यान्वयनमा कमजोरी हुँदा यस्तो गम्भीर अपराधले ठाउँ पाइराखेको छ। सभामुख महोदय, यस्तो घटना घटाउने अपराधीलाई कठोर कानुनी कारबाहीको कारबाही होस् सभामुख मार्फत सरकारसँग माग गर्छु। र सभामुख महोदय, यस्तो जघन्य अपराध गर्ने शिक्षकलाई आजीवन जेल सजाय वा जरिवाना, आजीवन शिक्षण पेसाबाट प्रतिबन्ध लगाउनुपर्छ र पीडितलाई न्याय दिलाउन र समाजमा यस्तो घटना नदोहोरिनेको लागि सरकारले कडा कदम चालोस्। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
यसैगरी प्रतिनिधि सभा सदस्य विनिता कठातले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ र तरुण दलले हुलदङ्गा गरेर अशान्ति मचाएका भन्दै कानुनी दायरामा ल्याउन माग गर्नुभयो। प्रतिष्ठान घेराउ गर्ने तथा अमर्यादित काम गर्ने गरिएको भन्दै कांग्रेस नेताहरूकै संलग्नतामा अस्पतालको भविष्य धरापमा पारिएको बताउनुभयो।
केन्द्रीय कार्यालय बनाएर कर्णाली र सुदूरपश्चिम गरी 13वटा जिल्लामा सेवा प्रवाह गरिरहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र नेपाली कङ्ग्रेस निकट नेवी सङ्घ र तरुण दलका कार्यकर्ताहरू पार्टीको झन्डा लिएर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रभित्र छिरेर हुलदुङ्ग गरेको प्रति यस सम्मानित सदन मार्फत खेद प्रकट गर्न चाहन्छु। सयौँ बिरामीको जीवनको उत्कृष्ट आशा लिएर आएको अस्पताल क्षेत्र र देशभरबाट आफ्ना तमाम सुविधा त्यागेर विकट क्षेत्रमा पुगेको स्वास्थ्यकर्मीहरूका अगाडि अमर्यादित र असभ्य रूपमा प्रस्तुत हुनु दलीय व्यवस्थाको उपहास हो भन्ने सेवारत र उपचाररत बिमारीको मनस्थितिमा गम्भीर चोट पुर्याउनु पनि हो। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधित 2079 को दफा 3 ले अस्पतालमा हातपात, तालाबन्दी तथा तोडफोड जस्ता कार्य गर्न नहुने व्यवस्था गरेको छ। सोही दफाको उपदफा कमा स्वास्थ्य उपचारको विषयलाई लिई स्वास्थ्यकर्मीलाई घेराउ, अपमानजनक व्यवहार वा हातपात गर्न नपाइने व्यवस्था गरेको छ। तर पार्टीको झन्डा सहित पुगेका कङ्ग्रेस कार्यकर्ताले प्रतिष्ठान घेराउ गर्नेदेखि लिएर अमर्यादित काम समेत गर्ने गरेको देखिन्छ। देशभरभित्रबाट मात्रै होइन, विदेशबाट समेत आशा लिएर शिक्षा आर्जन गरिरहेको ठाउँलाई धमिल्याउन खोज्नु खेदजनक विषय हो। यसले विकटको मानको रूपमा रहेको शिक्षण अस्पतालको भविष्य धरापमा पार्न खोजेको देखिन्छ। युवा र विद्यार्थी देखाएर स्वयं कङ्ग्रेस पार्टीका जुम्ला जिल्ला सचिवको नेतृत्वमा गएको टोलीले प्रतिष्ठानको शान्त वातावरण धमिल्याउन खोज्नु र अशान्ति मच्याउनु कानुन विपरीत कदम हो। यसलाई तत्काल कानुनी दायरामा ल्याउन र त्यहाँ सेवामा खटिएका स्वास्थ्यकर्मी कर्मचारीको सुरक्षा प्रत्याभूति गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
उहाँले स्वास्थ्य कर्मी र कर्मचारीहरूको सुरक्षा प्रत्याभूति गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले राष्ट्रको शान र इज्जत बढ्ने गरी काम गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिनुभएको छ। आज नेपाल वायु सेवा निगमको 66औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल वायु सेवा निगमले राष्ट्रको शान र इज्जत बढाउनका निमित्त आजसम्म काम गरिरहेको उल्लेख गर्दै आगामी दिनमा पनि सोही कार्यलाई निरन्तरता दिन आग्रह गर्नुभयो। उहाँले पछिल्लो चरणमा नेपाली वायु सेवा निगममा देखा परेका समस्यालाई मन्त्रालयको तर्फबाट सुझबुझका साथ अध्ययन अवलोकन गर्ने काम भइरहेको पनि बताउनुभयो। बाहिर आएका सबै कुराहरू सत्य नहुने भन्दै मन्त्री तामाङले सरकारको संस्थामाथि प्रश्न उठिसकेपछि अभिभावकत्व ग्रहण गरेर त्यसको छानबिनमा मन्त्रालय गम्भीर भएर लागेको बताउनुभयो।
राष्ट्रको शान र इज्जत बढाउनको निमित्त जे जति कामहरू गरेका छन् त्यसको निरन्तरताको निमित्त म यो व्यवस्थापकीय पक्षलाई पनि चाहिँ विशेष ध्यानाकर्षण र चाहिँ गराउन चाहन्छु र निर्देशन दिन चाहन्छु। जहाँसम्म यो अब पछिल्लो चरणमा नेपाल वायुसेवा निगममा देखा परेका समस्याहरू भन्ने कुरा छ, त्यस सम्बन्धमा मन्त्रालयको तर्फबाट सुझबुझका साथ यसको अध्ययन अवलोकन गर्ने काम गरिरहेको छ। बाहिर जे जति आउँछन् ती बाहिर आएका सब कुराहरू सबै सत्य हुन् भन्ने कुरा पनि हुँदैन। तर पनि फेरि के हो भने एउटा संस्था भइसकेपछि र त्यसको उपर प्रश्न चिन्ह खडा भइसकेपछि त्यसको बारेमा फेरि मन्त्रालय भनेको एउटा चाहिँ नियमन निकाय पनि हो, एउटा त्यसको उसको चाहिँ अभिभावकत्व चाहिँ ग्रहण गर्ने एउटा चाहिँ सर्वोच्च संस्था पनि हो। त्यो भएको हिसाबले जति पनि प्रश्नहरू उठ्ने गरेका छन् त्यसको बारेमा मन्त्रालय गम्भीर रूपबाट चाहिँ अब लागिरहेको छ। अब मैले भनि नै हालेँ, अब समिति बनाउने नबनाउने त्यो अलग कुरा भयो, तर मन्त्रालय चाहिँ अब आफ्नो मातहतको कुनै पनि निकायमा समस्याहरू छन् भन्ने हिसाबले प्रश्न उठिसकेपछि गम्भीर हुन्छ, त्यसलाई सचेत ढङ्गले चाहिँ हल गर्ने पहल गरिन्छ, प्रयत्न गरिन्छ। कुनै पनि तरिकाले यसको चाहिँ एउटा अभिभावक, अब एउटा सर्वोच्च अब अभिभावकत्व चाहिँ ग्रहण गर्ने निकाय भएको कारणले गर्दाखेरि यसको चाहिँ सबै समस्याहरू कुन तरिकाबाट चाहिँ निराकरण गर्न सकिन्छ, छलफलबाट हुन्छ कि अरू उपायहरू पनि अपनाउनु पर्ने हुन्छ कि, आएका कुराहरू के कति सत्य छन् के कति सत्य छैनन् भन्ने कुराहरू यसको अध्ययन गरिन्छ।
मन्त्री तामाङले आफ्नो मातहतको कुनै पनि निकायमा समस्याहरू भए मन्त्रालय नियमन र छानबिनको दायरामा ल्याउन सचेत रूपबाट लागेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र आजबाट सुरु भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको बन्द सत्रमा राजनीतिक प्रतिवेदन, समाजवादी कार्यक्रम, विधान संशोधन प्रस्ताव र सांगठनिक प्रतिवेदनमा छलफल भइरहेको बताइएको छ। दस्तावेज पारित भएपछि नयाँ नेतृत्व चयन प्रक्रिया सुरु हुने बताइएको छ। नेकपा एमालेबाट अलग्गिएपछि एकीकृत समाजवादीले पहिलो पटक महाधिवेशन गरेको हो। यो महाधिवेशनले 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। महाधिवेशन आइतबारबाट प्रज्ञा प्रतिष्ठानमा सुरु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चलचित्र आम सञ्चारको सबैभन्दा सशक्त र प्रभावकारी माध्यम भएको बताउनु भएको छ। हिजो नेपाल चलचित्र बोर्डको 24औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले चलचित्र मनोरञ्जनको साधन मात्र नभई सन्देश दिने प्रभावकारी माध्यम रहेको बताउनुभयो। उहाँले चलचित्रको विकासका लागि लिएका लक्ष्यहरू परिणाममा पुर्याउने कुरा चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले सब चलचित्र कर्मीहरूको अभिलेखलाई डकुमेन्टेसन गर्ने कुरा उल्लेखनीय रहेको बताउनुभयो। उहाँले दोलखाको फिल्म सिटी बनाउने कुरा सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो।
नागरिकको चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। र हिजो व्यवस्था बदल,
फिल्म सिटी बनेसँगै नेपाली पर्यटन क्षेत्रमा ठूलो फड्को मार्ने उहाँले बताउनुभयो।
मैले अघि पनि भने यो प्रभावकारी माध्यम हो भनेर भन्दा भन्दै हामी सबैले देखिरहेका छौँ। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा छौँ, व्यवस्थामा छौँ र हामी सबैले चिन्ता के गरिरहेका छौँ भने व्यवस्था बदल्यौँ, अवस्था बदल्न सकेनौँ भनेर हामीले भनिराखेका छौँ। यो हामी सबैको चिन्ताको विषय हो, सबै नेपाली नागरिकको चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। र हिजो व्यवस्था बदल्ने बेलामा पनि हामीले थुप्रै कलाकर्मीहरूले ज्यान गुमाउनु भएको छ, धेरै प्रस्तुतिहरू गर्नुभएको छ। र म अहिले मञ्चबाट बोलिरहँदाखेरि मलाई के लाग्छ भने मैले आधा घन्टा लगाएर बोलेको कुरा चलचित्रको माध्यमबाट तपाईँहरूले सर्ट भिडियोबाट 15 मिनटको भिडियोबाट तपाईँहरू देखाउन सक्नुभयो भने त्यो मैले बोलेको भन्दा त 10 गुणा प्रभावकारी हुन्छ।
यसैगरी चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आगामी वर्षका लागि चलचित्र क्षेत्रले स्वीकार्ने बजेट तथा कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आफू बोर्डको नेतृत्वमा अन्तिम चरणमा रहेको भन्दै बोर्डमा नरहे पनि नेपाली चलचित्र क्षेत्रको हक हितका लागि सदैव समर्पित रहने बताउनुभयो।
तथा प्राविधिक पक्ष र अन्य विविध विषयका कार्यशाला आयोजना गर्दै आएको छ। हल व्यवसायीहरूको समस्या समाधानको लागि पनि बोर्डले नीतिगत पहल लिएको छ। प्रदेश सरकारसँग समन्वय गरी स्थानीय मनोरञ्जन कर घटाउने, हललाई आर्थिक सहायता अनुदान दिने लगायतका विषयमा प्रक्रियागत काम सुरु भएको छ। काभ्रेमा इन्डोर स्टुडियो निर्माण गर्न बोर्डले आफ्नै नाममा जग्गा प्राप्त गरिसकेको छ। स्टोरी ब्याङ्क मार्फत प्रतिभा र मौलिक कथाहरूको खोजी गर्ने, प्रोत्साहन गर्ने र स्क्रिप्ट पुरस्कारले अझ प्रभावकारी बनाइएको छ। यद्यपि चलचित्र उद्योगमा अझै धेरै समस्याहरू बाँकी नै छ। ती समस्याहरू समाधान गर्न बोर्ड लागि परेकै छ। अधिकांश समस्या चलचित्र विधेयक आउने बित्तिकै सम्बोधन हुनेछ। यसमा चलचित्र विकास बोर्डको स्वायत्तताको माग पनि हामीले राखेका छौँ। आज मैले भन्नै पर्ने कुरा म बोर्डमा आएदेखि केही ठुला र उल्लेखनीय काम नदेखिए तापनि तर बोर्डको क्षमता, अवस्था र अधिकारले भ्याएसम्म बोर्डको लागि राम्रै सकारात्मक र नेपाली चलचित्र उद्योगको विकासको लागि
अध्यक्ष केसीले चलचित्र ऐनको मस्यौदा मन्त्रालय पठाइसकेको पनि जानकारी दिनुभयो। नेपाली कांग्रेसका सांसद दीपक गिरीले नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा भएको संवादबाट कोही चिन्तित हुनु नपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद गिरीले कांग्रेस र एमालेका शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको बताउनु भएको छ। उहाँले लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता र सुशासनका लागि दुई दल मिल्नु आवश्यक रहेको बताउनुभयो। उहाँले संविधान संशोधनसम्मका लागि कांग्रेस र एमालेका बीचमा संवाद र सहकार्य गर्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न आवश्यक रहेको भन्दै संविधान संशोधनका लागि अन्य दलहरूसँग पनि छलफल गर्नुपर्ने बताउनुभयो।
निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ। संविधान संशोधनका लागि अन्य दलहरूसँग पनि छलफल गरिनुपर्छ। लोकतन्त्रको लागि पटक पटक लडाइँ लडेका दुई ठुला दलहरूबीचको संवादबाट कोही पनि चिन्तित हुनुपर्ने आवश्यक छैन। यसलाई सकारात्मक लिन पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गत साता मात्रै माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा सहभागी झन्डै 4,65,000 विद्यार्थीमध्ये करिब 48% मात्र उत्तीर्ण भएका छन्। अर्थात् आधाभन्दा बढी विद्यार्थी उत्तीर्ण हुन सकेनन्। यो भनेको शैक्षिक सङ्कटकालको अवस्था हो। यो राष्ट्रिय चासो र चिन्ताको विषय हो। अहिले पनि देशको झन्डै 80% बालबालिका सामुदायिक विद्यालयहरूमा पढ्छन्। सामुदायिक विद्यालयको पठन पाठनमा सुधार नआउँदासम्म समग्र शिक्षाको गुणस्तरमा सुधार आउन सक्दैन। कक्षा कोठामा सिकाइएको स्तर कसरी सुधार गर्ने, शिक्षकहरूलाई तालिम, शैक्षिक सामग्री कसरी उपलब्ध गराउने, हरेक विद्यालयमा पुस्तकालय, पूर्वाधार, सफा पिउने पानी तथा शौचालयको कसरी व्यवस्था गर्ने, त्यसतर्फ ध्यान दिन म आग्रह गर्दछु। अहिले कतिपय स्थानीय तहले
उहाँले कांग्रेस एमालेका शीर्ष नेताहरूका बीचमा भएको भेटवार्तालाई सकारात्मक रूपमा लिन आग्रह पनि गर्नुभयो। नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले बीआरआई सम्झौतालाई कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले बीआरआई सम्झौता कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले बीआरआई परियोजनाको सम्बन्धमा विभिन्न टिप्पणीहरू हुने गरेको भन्दै सरकारले सम्झौता गरिसकेको कुरालाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले सम्झौता कार्यान्वयन गर्ने कुरा दुई देशबीचको विश्वसनीयतासँग पनि सम्बन्धित भएको बताउनुभयो।
यसलाई हामीले कार्यान्वयन गर्ने कि नगर्ने, यो हाम्रो मुलुकको हितमा छ कि छैन, यो बारे चिन्ता जाहेर गर्न स्वाभाविकै हो। तर दुई देश बिचको यो अत्यन्त महत्त्वपूर्ण योजना हो जसले नेपालको विकासमा धेरै ठुलो चाहिँ महत्त्व राख्छ। हाम्रो सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विगतमा चाइनासँग चाहिँ हाम्रो व्यापार सन्धि, पारवन सन्धि थिएन। त्यतिखेर हामीले चारवटा समुद्री मार्ग र छवटा रेल मार्ग, तपाईँको यो रेल छवटा तपाईँको रोड र रोड के भन्छ त्यसलाई, रेलमार्ग र केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनीसम्म।
भारत लगायतका देशहरूसँग गरेका सम्झौताहरूलाई पनि कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
राष्ट्रिय सभामा नेकपा एमालेका संसदीय दलका नेता देवेन्द्र दाहालले सन्तुलित विकासका अवधारणा अनुसार बजेट विनियोजन हुनुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
प्राप्त।
उहाँले बजेटका लागि फागुनदेखि नै छलफल सुरु भए पनि कहाँ र कसले गर्छ भन्ने कुरा जानकारीमा नरहेको बताउनुभयो। उहाँले छलफलबाट आएका सुझाव भन्दा पनि मन्त्रीले गोजीबाट निकालेर योजना दिने र बजेट सोही अनुसार ल्याउने गरेको बताउनुभयो। उहाँले 50,000का बजेट पनि संघ सरकारबाट विनियोजन हुने कुरा लज्जाजनक रहेको बताउनुभयो। सांसद दाहालले बजेट विनियोजन गर्दा वैज्ञानिक विधि अपनाउनु पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रमुख दुई ठूला दलका शीर्ष नेताहरूबीच भेट हुन साथ सत्ता समीकरण नफेरिने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद सापकोटाले नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको भेट हुन साथ सत्ता समीकरण उलटफेर नहुने बताउनु भएको हो। उहाँले सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरूका बीचमा संवाद हुन साथ सत्ता गठबन्धन परिवर्तन नहुने बताउनुभयो। उहाँले नेताहरू भेट हुन साथ सत्ता समीकरण बदलिने भाष्य बनाउँदा यसले स्थिरताको मानसिकता नदिने बताउनुभयो।
न्यूनीकरणका निमित्त राज्यका सबै संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालनका निमित्त आग्रह गर्न चाहन्छु। आम रूपमा नेपाली जनसमुदायहरूलाई विपदका घटनाहरूबाट जोगिनका निमित्त उच्च सतर्कताका निमित्त समेत अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तत्कालीन विद्रोही शक्ति शान्ति प्रक्रियामा आएर निर्वाचनमा भाग लिएर चारवटा निर्वाचनहरू हामीले सम्पन्न गरिसकेका छौँ। करिब चारवटा निर्वाचन पछाडि पनि झन्डै 2 वर्षको वरिपरि यो प्रतिनिधि सभा र यो चरणका जनप्रतिनिधिहरू अहिले आफ्नो कार्य सम्पादनमा हामी छौँ।
सांसद सापकोटाले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनु पर्नेमा सबै राजनीतिक दलहरूलाई ध्यानाकर्षण गराउनुभयो। सरकारले नवीकरण नभएका क्रसर उद्योगहरूलाई मन्त्री परिषदबाट निर्णय गरी वैधानिक रूपमा सञ्चालन गर्न दिने तयारी गरेको छ। हिजो गृहमन्त्री रवि लामिछाने, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीबीच नवीकरण नभएका क्रसर उद्योगलाई सञ्चालन गर्न दिने गरी छलफल भएको हो। क्रसर व्यवसायीहरू क्रसर उद्योग नवीकरणको माग गर्दै आन्दोलित भइरहेका छन्। क्रसर उद्योग नवीकरणको कानुनी व्यवस्था नहुन्जेलसम्मका लागि मन्त्री परिषदबाट निर्णय गरेर सञ्चालन गर्न दिने बारेमा छलफल भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले जानकारी दिनुभयो। यसका लागि प्रस्ताव तयार पार्न एउटा समूह बनाइएको र सो समूहले प्रस्ताव तयार पारेसँगै मन्त्री परिषद बैठकले अनुमोदन गर्ने उहाँले बताउनुभयो।
गिटी, ढुङ्गा, बालुवा र विशेष गरी क्रसर उद्योगका सन्दर्भमा लामो समयदेखि समस्याहरू अल्झिएका छन्, उद्योगहरू नवीकरण भएका छैनन्। त्यसो भएको हुनाले अहिले जति चलेका छन् ती चाहिँ गैरकानुनी ढङ्गले चलेको देखिन्छ, कानुनी हिसाबले उहाँहरू चलेको देखिँदैन। त्यसो भएको हुनाले यसको समस्या समाधान कसरी गर्ने भन्ने विषयमा छलफल भयो। दुईटा कुरामा छलफल भएको छ। एउटा त यसलाई कानुन बनाएर मापदण्डमा आवश्यक हेरफेर गरेर कानुनी बाटो निकाल्नका लागि राज्य व्यवस्था समितिमा यसको छलफल भइरहेको छ, चाँडो समस्या समाधान गर्ने र तत्कालका लागि कानुन नबनेसम्मका लागि मन्त्री परिषदबाट पहिले कानुन सम्मत ढङ्गले दर्ता भएका घरेलुमा दर्ता भएका उद्योगलाई सञ्चालन गर्न दिनका लागि एउटा टिम बनाएका छौँ। उहाँहरूको टिमले एउटा प्रस्ताव तयार पार्नुहुन्छ, त्यो प्रस्ताव अनुसार क्याबिनेटले त्यसलाई अनुमोदन गरेर कार्यान्वयन गर्ने कुरामा जान्छ।
आगामी मन्त्री परिषद बैठकमै प्रस्ताव लाने गरी तयारी गरेको मन्त्री जोशीको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राजनीतिक दलका शीर्ष नेताहरूको निर्देशनका कारण काठमाडौँ महानगरपालिकाको बजेट आउन नसकेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले काठमाडौँ महानगरपालिकाका प्रतिनिधिलाई दलका शीर्ष नेताहरूले फोन गरी कार्यपालिका बैठकमा विरोध प्रदर्शन गर्न लगाएका बताउनुभयो। उहाँले दलहरूको राजनीतिको कारण काठमाडौँ महानगरपालिकाको बजेट अस्तव्यस्त पारिएको बताउनुभयो। उहाँले दलका नेताहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई अप्ठ्यारोमा पार्ने काम गरिरहेका भन्दै त्यसो गर्नु नहुने बताउनुभयो। उहाँले स्थानीय तहमा दलविहीन राजनीति हुनुपर्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले जेठ 25 गते, असार 2 गते, असार 10 गते र असार 16 गते गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 गतेभन्दा पछाडि 16 गते मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ।
उहाँले मन्त्रीहरूले गर्नुहुने भन्दा गर्नु नहुने कामहरू बढी गरिरहेको भन्दै संसदको भित्तामा मन्त्रीले गर्नुहुने र गर्नु नहुने काम भनी लेखेर राख्न माग गर्नुभयो। नेपाल प्रहरीले 5वटा नक्कली कम्पनी खडा गरेर करिब 3200 केजी सुन तस्करी भएको बताएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 5वटा नक्कली कम्पनी खडा गरेर करिब 3200 केजी सुन तस्करी गरेको पत्ता लागेको बताएको हो। केन्द्रीय अनुसन्धान ब्युरोले भुजेल इलेक्ट्रिक सप्लायर्स प्रणालीबाट 1303.965 केजी, वाडा इलेक्ट्रिक सप्लायर्स प्रणालीबाट 632.795 केजी, चुङ्गाक इलेक्ट्रिक सप्लायर्स प्रणालीबाट 716.83 केजी, दोलखा इलेक्ट्रिक सप्लायर्स प्रणालीबाट 170.8 र रेडी ट्रेड प्रणालीबाट 7.5 केजी सुन पैठारी भएको बताएको हो। सुन तस्करी गर्नकै लागि यी कम्पनी खोलिएको र सामानभित्र लुकाएर सुन ल्याइएको दावी सीआईबीको छ। प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले कम्पनी मार्फत कुल 2831.89 केजी सुन र कुल परिणाम 27 अर्ब 32 करोड 20 लाख 74 हजार 720 रुपैयाँ हुन जाने बताउनुभयो। त्यस्तै ब्रेक सुजमा लुकाई छिपाई ल्याएको अवैध सुन 362.778 केजी, इलेक्ट्रोनिक मालवस्तुमा लुकाई छिपाई ल्याएको अवैध सुन 2831.89 केजी गरी कुल अवैध सुन 3194.668 केजी र जसको मूल्य 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपैयाँ बराबर रहेको बताउनुभयो। पक्राउ पर्नेमा अवैध सुन खरिद गर्ने, गाल्ने, पगाल्ने तथा बिक्री वितरणमा संलग्न भारतको महाराष्ट्रका 20 वर्षीय सिद्धनाथ अशोक, सोही स्थानका वर्ष 21का धीरज दिनेश भोइटे, सोही स्थानका वर्ष 21कै प्रशान्त गणेश बजवलकर, स्थायी ठेगाना चीन सिचुवान प्रदेश छेदुङ भई हाल काठमाडौँ बस्ने वर्ष 41का राजु भोटो तथा कुङ्गा टासी भन्ने गेङ्गा जाक्सी, जिल्ला काभ्रे पलाञ्चोकका वर्ष 44का थर्कमान तामाङ भन्ने कान्छा लामा, प्रसा वीरगञ्ज महानगरपालिका 16का वर्ष 53का सुरेन्द्रमान श्रेष्ठ, भक्तपुरका वर्ष 39का राजु खत्री, धादिङका राजु थापा भन्ने प्रेमनाथ सेढाई पक्राउ गरेको बताउनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा भारतको गुजरातका वर्ष 61का बैजनाथ ब्रह्मदत्त गोयल, चीन तिब्बत स्थायी वतन भई भारतमा तिब्बती शरणार्थीको रूपमा रही हाल बौद्ध बस्ने वर्ष 36का सोनाम गुरुङ भन्ने सेराब ग्याल्मो, चितवनका वर्ष 43का एनजे भन्ने मनोज काजी श्रेष्ठ, काभ्रे पलाञ्चोक भुल्मु 1का वर्ष 22का रूपक भण्डारीलाई पक्राउ गरेको छ।
अवैध सुनको कारोबारमा संलग्न 12 जना व्यक्तिहरू पक्राउ गर्न सफल भएका छौँ भने अवैध भुक्तानी प्रक्रियामा संलग्न पेवेल नेपालका 3 जना, सजिलोको 3 जना र 2 जना एजेन्टहरू, थुप्रै एजेन्टहरू अनुसन्धान गर्नुपर्ने अझै पनि बाँकी नै छ। त्यसमा 2 जना अहिले पक्राउ परेका छन्। जम्मा 20 जना पक्राउ गरेकोमा 14 जना नेपाली, 2 जना चिनिया मूलको र 4 जना भारतीय नागरिकहरू हुनुहुन्छ। अब यिनै प्रतिवादीहरूको संक्षिप्त यिनीहरूको संलग्नता के कस्तो थियो त भन्ने सम्बन्धमा संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। सङ्कटा, न्यु रोडको सङ्कटामा रिफाइनरी, सुन रिफाइनरी पसल सञ्चालन गरेर बस्ने यिनीहरूको एक्सेस, यिनीहरूको सम्बन्ध चाहिँ साम भन्ने जोङ जियाङसँग छ, जसले चाइनाबाट अवैध सुन ल्याएको चाहिँ न्यु रोडमा ल्याएर गाली पगाली नेपालकै केही व्यापारीहरूलाई नै र भारततर्फ पनि पठाएको देखिन्छ। निजको रिफाइनरी पसल सर्च गर्दाखेरि 1 करोड 23 लाख रुपियाँ, डिजिटल तराजु, अवैध सुन र लक्की ज्वेलर्सको नामको बिल प्याड पनि भेटिएको छ। उसैसँग रहेर काम गर्ने सिद्धार्थ भन्ने सिद्धनाथ अशोक गायकवाडसँगै मिलेर काम गर्ने धीरज दिनेश भोइटे, त्यसै गरी पाटनमा टन्च हाउस सञ्चालन गरेर बस्ने प्रशान्त गणेश बजबलकर, उसको साथबाट 10,64,890 रुपियाँ, टन्च मेसिन र सुन गाल्ने पगाल्ने भाँडाहरू बरामद भएको थियो। त्यसै गरी यो चाहिँ युएसडिटी कारोबार पनि गर्ने अनि अवैध सुनको कारोबार पनि गर्ने र भारतीय मूलका नागरिकहरूसँग चाहिँ आफूलाई राजु भोटे भनेर, तस्करीको दुनियाँमा चाहिँ आफूलाई राजु भोटे भनेर परिचित गराउने, नेपाली मूलकै नागरिक हुँ भनेर। उनी चाहिँ चीन सिचुवान प्रदेशका गङ्गा टासी रहेछन्। अनि उनको साथबाट हामीले एउटा माउजर पिस्तोल, 7 राउन्ड गोली, त्यसै गरी 27,50,000 रुपियाँ र नेपालकै वंशजको आधारमा लिएको नेपाली नागरिकता प्रमाणपत्र काठमाडौँ जिल्ला प्रशासनमा ल्याएको देखिन्छ। त्यसै गरी नेपाली सवारी चालक अनुमति पत्र राहदानी समेत लिएको देखिन्छ। कान्छा लामा, जसलाई थर्कमान लामा भनेर पनि चिनिन्छ, उनले चाहिँ राजु खत्री भन्ने प्रतिवादीलाई चाहिँ चिनियासँग लगेर सुन बेचेका रहेछन्। सुरेन्द्र मान श्रेष्ठ अहिले कारागारमा रहेका प्रतिवादी शिवकुमार सर्राफको सहयोगीको रूपमा काम गर्ने, अवैध सुनको कारोबार गर्नमा साथ दिने र यिनले चाहिँ प्रतिवादी बैजनाथ गोयललाई अवैध सुन लगेर बेचेका रहेछन्। प्रतिवादी राजु खत्री यिनी चाहिँ अहिले कारागारमा रहेको प्रतिवादी सुमन खरेलसँगै विगत 10 वर्षदेखि लामो समयदेखि अवैध सुनको कारोबारमा संलग्न थिए र पछिल्लो समय चाहिँ यिनले कान्छा लामासँग सुन लिएर त्यही ठाउँमा बेचेको र पटक पटक शिवकुमार सर्राफलाई बेचेको र एकपटक चाहिँ प्रशान्त गणेश बजबलकरलाई समेत बेचेको भन्ने खुलाएका छन्। राजु थापा भन्ने प्रेमनाथ सेढाई निजले पनि अवैध सुनको कारोबार गर्ने हो र उनले चाहिँ ल्याएको सुन पाटनमा रहेको प्रशान्त गणेश बजबलकरको सुन पसलमा लगेर दिने गर्दथे। प्रतिवादी शिवकुमार सर्राफसँग करिब 3 केजी जति अवैध सुन किनेका बैजनाथ ब्रह्मदत्त गोयल, उनको चाहिँ विशाल बजारमा डायमन्ड सप छ। त्यसै गरी सोनाम गुरुङ भन्ने यिनी जन्मिन तिब्बतमा जन्मे र अहिले चाहिँ भारतीय निर्वाचन आयोग कार्यालयबाट दिएको चाहिँ यिनीसँग आइडेन्टिटी कार्ड छ। यिनले के भन्छन् भने म तिब्बतमा जन्मेँ तर म अहिले रिफ्युजी हुँ, तिब्बतियन रिफ्युजी हुँ, म इन्डियामा बस्छु भन्छन् र अहिले कपनबाट बौद्धबाट पक्राउ गर्दै गर्दाखेरि यिनीसँग 5 केजी 995 ग्राम सुन बरामद भएको थियो। अहिले हामी चाहिँ उक्त सुन चाहिँ भन्सारमा पठाइसकेका छौँ, छुट्टै मुद्दा अनुसन्धान हुँदैछ। त्यसै गरी कृत्य नागरिकता र केही नगद पनि बरामद भएको थियो। अनि अघि अडियोमा सुन्नुभयो नि भोइस, यो चाहिँ सिद्धार्थ अशोक गायकवाड र मनोज राज श्रेष्ठ यो दुईजना बिचको हो। पेवेल नेपालमा डिपोजिट गर्ने, सजिलोमा डिपोजिट गर्ने, पैसा कता डिपोजिट गरौँ, कति ग्राम लगौँ, कति किलो लगौँ भन्ने कन्भर्सेसन गर्ने। यिनी चाहिँ चितवनमा मुक्तिनाथ सुनचाँदी पसल सञ्चालन गरेर बस्छन्। एकदम राम्रो हेर्दाखेरि त्यहाँ स्थापित व्यक्ति पनि हुन्, तर यिनले चाहिँ अवैध रूपमा थुप्रै सुनहरू चाहिँ काठमाडौँबाट बाहिर आएको देखिन्छ। अनि तिनै प्रतिवादीहरूसँग, प्रतिवादी सिद्धनाथ अशोक गायकवाडसँग रहेर सुनको अवैध कारोबार गर्ने र पेवेल नेपाल सजिलो र विभिन्न व्यक्तिको खातामा पैसा डिपोजिट गर्ने, जान जान यो अवैध सुनको पैसा हो भन्ने जान जान डिपोजिट गर्न जाने, एकदमै क्लोजमा रहेर काम गर्ने रूपक भण्डारी। हामीले यति चाहिँ 12 जना अवैध सुनको कारोबारमा प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र अहिले चाहिँ हामीले भन्सार ऐनदेखि लिएर सङ्गठित अपराध निवारण ऐन, मुलुकी अपराध संहिता, नागरिकता ऐन, राहदानी ऐन, नेपाल राष्ट्र ब्याङ्क ऐन अन्तर्गतका विभिन्न दफाहरूमा यिनीहरूको हामीले मुद्दा चलाएका छौँ र जम्मा बिगो माग दाबी चाहिँ 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख 9,308 रुपियाँ रहेको छ।
उनीहरूलाई भन्सार ऐन 2064, संगठित अपराध निवारण ऐन 2070, मुलुकी अपराध संहिता 207, नागरिकता ऐन 2020, राहदानी ऐन 2024 र नेपाल राष्ट्र बैंक ऐन 2058 आकर्षित हुने प्रहरीले बताएको छ। अवैध सुन कारोबारमा प्रत्यक्ष संलग्न 12 जनालाई 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख 9,308 रुपैयाँ बिगो माग दावी गरेको छ। भन्सार ऐनतर्फ 30 अर्ब 84 करोड 12 लाख 26,440.90 रुपैयाँ, क्रिप्टो करेन्सीतर्फ 1 खर्ब 49 अर्ब 68 लाख 28 करोड 7,886 रुपैयाँ, नेपाल राष्ट्र बैंक ऐनतर्फ 86 अर्ब 14 करोड 68 लाख 74,982.76 बिगो माग दावी छ। त्यस्तै पेभेल नेपाल प्राली 61 अर्ब 50 करोड 27 लाख 9,233, सजिलो पेमेन्ट सर्भिसेस प्रणालीतर्फ 19 अर्ब 46 करोड 25 लाख 73,785 र अन्य प्रतिवादीहरूबाट 5 अर्ब 18 करोड 15 लाख 91,964.76 बिगो माग दावी गरेको छ। नेपालमा एसईलाई विद्यार्थीका निम्ति फलामे ढोकाका रूपमा परिभाषित गरिन्छ। अर्को अर्थमा यसलाई विद्यार्थीहरूका निम्ति विद्यार्थीहरूको जीवनको सुनौलो ढोकाको रूपमा समेत लिने गरिन्छ। तर सरकारको परीक्षा नीतिमा देखिने फेरबदलका कारण विद्यार्थीहरू तनावमा रहने गर्दछन्। सुनौलो भविष्यका नाममा विद्यार्थीलाई शैक्षिक दबावका रूपमा लिने यस परीक्षा प्रणालीले विद्यार्थीलाई आत्महत्याको बाटोसम्म पुर्याउने गरेको छ। एक रिपोर्ट।
हाल प्रकाशित एसईई 2080 को नतिजाले अहिलेसम्म 6 जना विद्यार्थीहरूले आत्महत्या गरेका समाचारहरू प्रकाशित भएका छन्। शिक्षा प्रणालीप्रतिको त्रुटि हो या हाम्रा विद्यालयको शैक्षिक सिकाइप्रतिको कमजोरी हो, यसको समीक्षा गर्न जरुरी छ। कुनै बेला म्याट्रिकुलेसनको परीक्षा भनिने विद्यालय स्तरको अन्तिम परीक्षालाई प्रवेशिका परीक्षा पनि भनिन्थ्यो। नेपालमा नै एसएलसी बोर्डको गठन पश्चात एसएलसी नामाकरण भयो। पछि अन्तर्राष्ट्रिय पद्धतिको अनुसरण गर्दै उच्च माध्यमिक तह प्रवेश गर्नु अगाडिको परीक्षाका रूपमा एसईई नामाकरण गरियो। साथै 2073 सालमा आइपुग्दा एसएलसीको नाम नै परिवर्तन गरेर एसईई राख्यो। सदा जस्तै यस वर्षको एसईईको नतिजा राष्ट्रिय परीक्षा बोर्डले असार 13 गते सार्वजनिक गर्यो। तर एसईई परीक्षामा सामेल भएका कुल 4,64,785 मध्ये 2,22,472 जना विद्यार्थी मात्र सफल भए भने बाँकी रहेका 2,42,313 विद्यार्थी नन ग्रेडिङमा परेका छन्। एसईईको परीक्षा फलअनुसार सफलभन्दा असफल भएका विद्यार्थीको संख्या धेरै छ। 48% मात्र विद्यार्थी पास भएका छन् भने 52% विद्यार्थीहरू नन ग्रेडिङमा परेका छन्। एसईई ग्रेडिङमा पर्न सफल विद्यार्थीको भर्ना सुरु भइसकेको छ। साउन 15 देखि पठन पाठन समेत सुरु हुनेछ। यता ग्रेड वृद्धिमा सहभागी विद्यार्थीको साउन अन्तिमसम्म परीक्षा सकेर नतिजा सार्वजनिक गर्दा पठन पाठनमा निकै ढिलाइ हुने अनुमान बोर्डका अधिकारीहरूले गरेका छन्। झन्डै 2.5 लाख विद्यार्थीको परीक्षा सञ्चालन गरी नतिजा सार्वजनिक गर्न कम्तीमा 3 महिना लाग्ने उनीहरूको अनुमान छ। अनुमान अनुसार असोज अन्तिम साता मात्रै नतिजा सार्वजनिक हुने देखिन्छ र ग्रेड वृद्धि सफल हुन सफल विद्यार्थीले दशैं, तिहार लगायत चाडपर्वपछि मात्र कक्षा 11मा भर्ना हुन पाउनेछन्। यसले शैक्षिक सत्र नै प्रभावित हुने देखिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा त्रिभुवन विश्वविद्यालयले पनि उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई एसईईको तयारी कक्षामा सहभागी हुन क्याम्पसहरूलाई सर्कुलर गरेको छ। स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूलाई एसईईको तयारीमा रहेका विद्यार्थीहरूलाई सिकाइ सहजीकरणका लागि परिचालन गर्ने तयारी भएको छ। यसले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि केही हदसम्म सहयोग पुग्ने आशा सरकारले गरेको छ। तर विद्यार्थीहरूलाई नतिजाले दिएको मानसिक दबावबाट आउने मौका परीक्षाको निम्ति कतिको तयारी छन्, यसको मनोविज्ञानको पक्षमा सरकारको ध्यान जाने कि नजाने प्रश्न यहाँनिर हो। 2072 देखि लागू लेटर ग्रेडिङ पद्धतिमा सबै विद्यार्थी ग्रेडिङमा पर्ने व्यवस्था थियो, तर यसले विद्यार्थीमा पठन संस्कृति हराउँदै गएको भन्दै 2078मा निर्देशिका संशोधन गरेर लिखिततर्फ कम्तीमा 35% अङ्क नल्याए विद्यार्थी नन ग्रेडिङ हुने व्यवस्था गरिएको थियो। सबै विषयको 75 पूर्णाङ्कमा लिखित परीक्षा सञ्चालन भएको थियो, जसमा 27 अङ्क पनि ल्याउन नसक्ने विद्यार्थी नन ग्रेडिङमा परेका छन्।
सरकारले मौका परीक्षाका नाममा दिएको जुन अवसर छ, यसलाई अभिभावक, विद्यार्थी, शिक्षकले पूर्ण रूपमा सदुपयोग गर्दै बालबालिकाको भविष्यप्रति एकबद्ध भई आफ्नो जिम्मेवारी पूरा गरे अहिले जुन नतिजा प्राप्त भएको छ यसमा पक्कै पनि सुधार हुन सक्छ। यस मौकालाई सदुपयोग गर्ने सम्पूर्ण विद्यार्थीप्रति सफलताको लागि हाम्रो पनि शुभकामना। जी न्युज 4K टेलिभिजनका लागि शिक्षा ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले धान खेतीलाई वृद्धि गर्न सके आगामी 3 वर्षमा धानमा आत्मनिर्भर बन्न सक्ने बताउनु भएको छ। हिजो नेकपा एमालेको कृषि विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै कृषि मन्त्री शाहले यस्तो बताउनु भएको हो। उहाँले अहिले पनि मुलुकभित्र वार्षिक रूपमा 56 लाख मेट्रिक टन धान उत्पादन भइरहेको भन्दै आगामी 3 वर्षमा 70 देखि 75 लाख मेट्रिक टन धान उत्पादनमा वृद्धि गरी आत्मनिर्भर बन्न आवश्यक रहेको बताउनुभयो। उहाँले कृषि प्रधान मुलुक भए पनि पछिल्लो समय मुलुकको कृषि क्षेत्र संकटमा रहेको बताउनुभयो। उहाँले कृषि क्षेत्र संकटमा भए पनि धान खेती भने 4% वृद्धि भएको उल्लेख गर्नुभयो। उहाँले कृषि नीति, संक्रामक रोग सम्बन्धी ऐनहरू कानून मन्त्रालयमा 1 वर्षदेखि रोकिएको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले सरकारले कृषि क्षेत्रको विकासको लागि जोखिममा आधारित रणनीति बनाउन आवश्यक देखिएको बताउनुभयो। उहाँले नेपालमा उत्पादन भएको मोटो धान भारतमा निर्यात हुने र नेपालमा मसिनो चामल आयात हुने गरेको बताउनुभयो। भारतबाट आयात भएको तथ्याङ्क देखिने तर नेपालबाट भारतमा निर्यात भएको धानको तथ्याङ्क कतै नराखिएको उहाँले बताउनुभयो। उहाँले भारतमा जाने मोटो धान खुला सिमाना भएकाले साइकल मार्फत भारत जाँदा तथ्याङ्क भेट्न नसकिएको बताउनुभयो।
अहिले हामीलाई चाहिएको 5,80,000 मेट्रिक टन चामल भयो भने पुग्ने रहेछ। 14 हेक्टरमा धान हुन्छन् अहिले। 57 लाख लमसम हामीले मेट्रिक टन उत्पादन भइरहेको छ धान। अझ हामीले त्यसलाई अघि नै साथीहरूले भन्नुभयो 70 लाख मेट्रिक टन भयो भने पुग्ने रहेछ, त्योभन्दा अझ कमै भए पनि पुग्ने रहेछ। त्यो अनुसारले हामी धानको हिसाबले हामी अगाडि बढ्न सक्छौँ। जहाँसम्म लाग्छ हामी अहिले कस्तो छ भने दुध उत्पादन हुन्छ, दुधमा हामी आत्मनिर्भर अहिलेसम्म भइसक्नु पर्ने हो। जुन खालको हामी नीति नियममा हामी टेकेर अगाडि बढिसक्नु पर्ने हो। कैयौँ कानुनहरू बनेको छ र कैयौँ विषयहरू हामी संशोधन गर्नुपर्ने देखिन्छ। अब दुध संस्थानको कुरा गर्ने भने हाल बेहाल छ। आएको बेलादेखि निर्देशन दिएको छु, निर्देशनको पालना पनि गरिरहेको छैन।
उहाँले दुग्ध उत्पादनमा मुलुक आत्मनिर्भर हुनुपर्ने अवस्था भए पनि दुग्ध विकास संस्थानमा बेथिति हुँदा समस्या आएको बताउनुभयो। उहाँले दुग्ध विकास संस्थान सुधारमा एमाले निकट कर्मचारी संगठनहरूको समेत सहयोग नपाएको गुनासो गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको पश्चिमी प्रान्त इजमिरमा हिजो भएको प्राकृतिक ग्यास विस्फोटमा 4 जनाको मृत्यु हुनुका साथै कम्तीमा 20 जना घाइते भएका छन्। राज्य सञ्चालित टीआरटी प्रसारकका अनुसार विस्फोट दिउँसो 2:43 भएको थियो। घाइतेमध्ये 10 को अवस्था गम्भीर छ। इजमिरका गभर्नर सुलेमान एल्भानले टीआरटीलाई उक्त विस्फोटले वरपरका 11 भवनमा क्षति पुगेको जानकारी दिनुभयो। सावधानीका रूपमा ग्यास आपूर्ति बन्द गरिएको छ। विस्फोटको कारण तत्काल खुल्न सकेको छैन। अब खेल समाचार। युरोकप फुटबलमा आज राति दुईवटा खेल हुँदैछन्। अन्तिम सोह्रका खेल अन्तर्गत आज राति फ्रान्स र बेल्जियम तथा पोर्चुगल र स्लोभानिया खेल्नेछन्। नेपाली समयअनुसार राति 9:45 बजे फ्रान्स र बेल्जियम बीच खेल हुँदैछ। यस्तै राति 12:45 बजे पोर्चुगल र स्लोभानिया बीच खेल हुनेछ। गैराती भएको खेलमा जर्जियालाई 4-1 गोलले हराउँदै स्पेन युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अब स्पेनले क्वार्टर फाइनलमा जर्मनीसँग खेल्नेछ। यस्तै गैराती नै भएको अर्को खेलमा इङ्ल्यान्डले स्लोभाकियालाई 2-1 गोलले हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। इङ्ल्यान्डले अब क्वार्टर फाइनलमा स्विजरल्यान्डसँग खेल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज पूर्वाञ्चल विश्वविद्यालय सभाको 39औं सभालाई प्रधानमन्त्रीद्वारा सम्बोधन। विद्यार्थी विदेश पलायन नहुने वातावरण तयार गर्न आग्रह।
नेकपा एकीकृत समाजवादी पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र सुरु। विधान संशोधन प्रस्ताव र सांगठनिक प्रतिवेदनमा छलफल हुँदै। कांग्रेस एमाले संवादलाई लिएर चिन्तित नगर्न सांसद गिरीको आग्रह। लोकतन्त्रको रक्षाका लागि सबै मिल्नु आवश्यक रहेको जिकिर। प्राकृतिक ग्यास विस्फोटबाट टर्कीमा 4 को मृत्यु, 20 घाइते। सावधानीको रूपमा ग्यास आपूर्ति बन्द गरिएको गभर्नर सुलेमानद्वारा जानकारी। र युरोकप फुटबल अन्तर्गत आज फ्रान्स र बेल्जियम बीच खेल हुँदै। खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।